साझा प्रश्न।
साझा सञ्चार मार्फत प्रसारित कार्यक्रम साझा प्रश्न हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सदाझै कार्यक्रमको फरक व्यक्ति र फरक प्रसङ्गका साथ हामी उपस्थित भइसकेका छौँ। हामीले समाजमा रहेका विकृति, विसङ्गति र कुरीतिका विरुद्धमा विशेष रूपमा सम्बन्धित विधाका व्यक्तित्वहरूसँग विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्ने क्रममा आजको कार्यक्रमको अङ्कमा हामीले यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ जुन माओवादी केन्द्रका जुम्लाबाट निर्वाचित पूर्व प्रतिनिधि सभा सांसद पनि हुनुहुन्छ र माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ। आज उहाँसँग हामी समसामयिक नेपालको राजनीतिक घटनाक्रम लगायत यावत विषयमा विविध रूपमा चर्चा गर्ने प्रयत्न गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
यहाँलाई नमस्कार, धन्यवाद।
माओवादी केन्द्रको सत्ता बहिर्गमन पश्चात माओवादी केन्द्र अहिले जुन किसिमबाट प्रतिपक्षमा खुम्चिनु पर्ने स्थिति सिर्जना भएको छ र अहिले माओवादी कुन स्थितिमा छ र माओवादीले के गृह कार्य गरिरहेको छ, यहाँबाट जाउँ।
अब सत्ताबाट बाहिरिएपछि अहिले पार्टीको आन्तरिक काममा छ पार्टी र जनताको बिचमा जाने तयारी गरिराखेको छ। सङ्गठन सुदृढ र जनताको बिचमा भेटघाटमै पार्टी अहिले त्यहाँ व्यस्त छ।
तपाईँले यति भनिरहँदाखेरि पार्टीभित्रको कुरा हेर्ने हो भने माओवादीभित्र विविध समस्याहरू छन्, गुटबन्दी र आन्तरिक विभाजनको कुरा पनि रहेको छ। यो गुटबन्दी र माओवादीभित्र रहेको गुटबन्दी र आन्तरिक विभाजनलाई तपाईँहरूले के मिलाइसक्नु भएको हो कि त्यही स्थितिमा माओवादी गुज्रिरहेको छ?
अब खासै धेरै गुटबन्दी त होइन अहिले, योभन्दा पहिला जति थियो पछिल्लो अवस्थामा धेरै गुटबन्दी त छैन। सामान्य मान्छेहरूका बुझाइहरू, सामान्य मान्छेहरूका थोरै अस्पष्टताहरू, मान्छेहरूका केही अब सुझबुझमा समस्याहरूले हो, तर खासै अहिले पार्टीमा गुटबन्दी छ जस्तो मलाई लाग्दैन।
तपाईँले विभाजन छैन भनिरहँदाखेरि वर्षमान पुनदेखि ल्याएर जनार्दन शर्मासम्मको खेमाले पार्टी फुटाउने भन्नेसम्मको जुन केही दिन अगाडिको जुन आरोह अवरोहलाई हामीले निहाल्दा पनि स्पष्ट देखाउँछ माओवादी केन्द्र अहिले सङ्कटमा छ।
नै, पार्टी फुट्ने भन्दा पनि त्यहाँ के हो भने एउटा समस्या के हो भने पार्टीको आन्तरिक प्रतिस्पर्धा नभएका कारणले त्यहाँ के भइरहेछ भने नेतृत्व चयनमा र नेतृत्वको ऱ्याङ्किङमा केही समस्याहरू आइरहेका छन्।
माओवादी केन्द्रभित्र पुष्पकमल दाहाल प्रचण्डको विकल्प छैन।
अब विकल्प नहुने भन्ने त होइन, म त त्यसो विकल्पै नहुने भन्ने कुरामा त म
62 सालको जनआन्दोलनदेखि अहिलेसम्मको माओवादीको बिरासत हेर्ने हो भने एक्लै पुष्पकमल दाहाल प्रचण्डले बिरासत थामेको जस्तो देखिएको छ र नेतृत्वमा आउन पुष्पकमल दाहाल माओवादी केन्द्रमा माओवादीमा प्रचण्डको विकल्प नै नदेखिएको जस्तो यो स्थिति त देखा परेको छ नि त प्रष्टै।
62भन्दा पनि अगाडिबाटै हो प्रचण्ड त, तर पछिल्लो अवस्थामा पार्टीमा के भइदिएन भने आन्तरिक प्रतिस्पर्धा भइदिएन। आन्तरिक प्रतिस्पर्धाको जुन एउटा प्रक्रिया भएको भए सायद त्यहाँ दावेदारहरू हुन्थ्यो होलान्, अब नयाँ नेतृत्वहरू आउँथ्यो होला है, त्यहाँ एउटा प्रतिस्पर्धा हुन्थ्यो होला। त्यो बाटो खुला भएन, जसको कारण के भयो भने प्रचण्ड सधैँ नेता भइराख्ने, तल उकुस मुकुस भइराख्ने, अनि अब जो सेकेन्ड लिडरमा जाने कुरामा पनि त्यहाँ धेरै तछाड मछाड भइराख्ने एउटा प्रक्रियामा गएको भए त के हुन्थ्यो भने प्रतिस्पर्धा हुन्थ्यो, प्रतिस्पर्धाबाट फर्स्ट लिडर सेकेन्ड लिडर को आउने भन्ने कुरा प्रष्ट हुन्थ्यो। त्यो नभएपछि त्यहाँ उकुस मुकुस त छ है, नभए होइन,
तपाईँले उकुसमुकुस्ता छ भनिरहँदाखेरि सिद्धान्तबाट विचलन र अवसरवाद माओवादी केन्द्रभित्र हाबी भएको छ भन्ने आरोप त लाग्ने गरेको छ नि तपाईँकै दलभित्रका रहेका नेताहरूबिच।
त्यो त छ, नभए होइन, किनभने त्यही भएर त पार्टी अवस्थामा पुग्या हो नि त।
अनि यो के त अवसरवाद हाबी भएकै हो?
त्यो भइराखेको देखिराखेकै छैन, के भन्नु हामीले भनिराख्नु के पर्यो, त्यो देखिराखेकै छ।
अनि अहिलेको सत्ता समीकरण पश्चात माओवादी केन्द्र प्रतिपक्षमा पुग्नुको मेन कारण के त? कसको कमजोरीको कारणले गर्दा माओवादी सत्ताबाट बहिर्गमन हुन पुग्यो?
नाइ, त्यो प्रतिपक्ष यो मतलब प्रतिपक्षमै हो, किनभने प्रतिपक्षमा त एमाले हो, त्यसपछि दोस्रो प्रतिपक्षमा हो माओवादी। तर के भने अब यो नेपालको एउटा हिजोदेखिको राजनीति कस्तो छ भने अब सानातिना पार्टीहरू मिलाएर बहुमत नपुगेपछि बहुमतमा जान खोज्ने र त्यहाँ सरकार बनाउन खोज्ने, नभए फर्स्ट पार्टीलाई बाहिर राखेर भयो भने सेकेन्ड पार्टी सानतिना पार्टीहरूलाई मिलाएर अब सत्तामा आउनु खोज्ने, त्यति भएन भने तेर्सो पार्टी चौथो पार्टीलाई भयो भने प्रधानमन्त्री दिएर फर्स्ट पार्टीलाई अथवा सेकेन्ड पार्टीलाई अब प्रतिपक्षमा राखेर अथवा पाखा लगाएर सत्ता चलाउने यो हिजोदेखिको विडम्बना हो है। त्यसो भए हुनाले अब यो बिचमा माओवादीले सत्ता सञ्चालन गर्न पायो होइन भने त माओवादी तेर्सो पार्टी हो, तेर्सो पार्टी त प्रतिपक्षी नै हो नि है।
तपाईँले
प्रतिपक्षमा गएकोमा के आपत्ति त होइन नि। अब अहिले अझ प्रमुख प्रतिपक्षी एमाले हुनुपर्ने हो, दोस्रो प्रतिपक्षी हामी हुनुपर्ने हो, माओवादी हुनुपर्ने हो। तर दुईवटा पार्टी एक ठाउँमा आएपछि अब हामी प्रतिपक्षी बन्यौँ।
यति भनिरहँदाखेरि तपाईँको पार्टीभित्रकै कुरा गरौँ, नेतृत्व आलोचना गर्ने प्रवृत्ति सहन नसक्ने, कार्यकर्ता अनुशासनहीन भए, आर्थिक अनियमितता र पारदर्शिताका कुरामा पनि माओवादी चुक्यो भन्ने आरोप त चाहे तपाईँकै पार्टीभित्रका नेताहरूको बिचको कुरा हेर्नुहोस्, यो किन यो स्थिति सिर्जना भयो?
त्यो लागेन, त्यो त मैले
तपाईँहरूले तपाईँकै पार्टीभित्रको आन्तरिक किचलो तपाईँहरूले मिलाउन नसक्ने स्थिति सिर्जना भइरहँदाखेरि जनताले माओवादी केन्द्रबाट के अपेक्षा गर्ने हो? अपेक्षा गर्ने कुनै आधार छ अब?
अब त्यसै कारणले त पार्टी हिजो अब 64 सालमा पहिलो पार्टी बनेको अहिले तेर्सो पार्टी बन्नु पुग्यो। यो कुरामा हामी पार्टीभित्र पनि छलफल बहस चलिरहेकै छ है।
हजुर,
हामी तेर्सो पार्टी कसरी बन्यौँ, तेर्सो बनेको कमजोर तेर्सो पार्टी कसरी बन्यौँ, यसको अब समीक्षा गर्नुपर्छ, यसको नेतृत्वले जिम्मा लिनुपर्छ, तत्तका तहका मतलब पदाधिकारीले जिम्मा लिनुपर्छ, पार्टीका अन्य कार्यकर्ता नेताहरूले जिम्मा लिनुपर्छ भन्ने बहस चलिरहेकै छ। हो त्यही कारणले त हामी तेर्सो पार्टी बन्यौँ, तेर्सो कमजोर पार्टी बन्यौँ है। अब यो कुरामा नेताहरूले पार्टी सिङ्गो पार्टी पङ्क्तिले अब पुनर्विचार गर्दै अगाडि बढ्यो भने अब नयाँ ठाउँमा पुग्छौँ, होइन भने स्थिति यस्तै
तपाईँले यति भनिरहँदाखेरि माओवादी केन्द्रले जुन 62देखिको जनआन्दोलन पश्चात नेपालमा गणतन्त्र स्थापना गर्न माओवादीले खेलेको भूमिका जनताले त बिर्सेका छैनन्, तर यति भनिरहँदाखेरि यता कदा तपाईँको जनयुद्धमा हुमिएका जुन लडाकु छन् र शहीदहरूको परिवारप्रति माओवादीले किन व्यवस्था र उपेक्षा गरेको त?
नै छैन, त्यसो होइन, त्यसो गरेको छैन, होइन केही
यहाँबाट जाउँ हामी, किन छैन? अझै पनि हेर्ने हो भने सुन्नुहोस्, माओवादीबाट प्रभावित क्षेत्र भनेर कर्णाली र सुदूरपश्चिमका विभिन्न जिल्लाहरूलाई हेरेर पनि गर्न सकिन्छ। अझै पनि ती लडाकुहरू शरीरमा गोलीहरू बोकेर हिँडेको स्थिति छ र ती जनताले के साँच्चै ती लडाकु र शहीदहरूले के मलमपट्टि पाएकै हो त?
त्यसो होइन, त्यसो होइन। ल शहीदहरूलाई सबैलाई शहीद घोषणा गरेका छ, उनीहरूले पाउने राहत पाएका छन् है, पार्टीले दिने सम्मान दिएको छ। अब त्यसमा पनि फेरि अब लडाकुहरूलाई पनि विकल्प दिएकै थियो, सेनामा भर्ना हुने अथवा मतलब केही राहत लिएर मतलब बाहिरिने, यो कुरा पनि विकल्प दिएकै थियो है। त्यसले अहिले धेरै मान्छे सेनामा भर्ती भएका मान्छेहरू पेन्सन खाएर बसेका छन्, अरू कामकाज गरिरहेका छन् है। तर त्यसमा भड्काउने मान्छेहरूले धेरै भड्काए। हेर्नुहोस्, त्यति बेला अब वैद्य ग्रुपहरूले विप्लवहरूले पनि धेरै भड्काए, सेनाहरूलाई शहीद परिवारहरूले भड्काए। पछिल्लो अवस्थामा एमाले पनि निकै भड्कायो, बाहिर सङ्घ संस्थाले पनि निकै भड्काए मान्छेहरूले है। अब भड्काउने मान्छेले भड्काउँछन् हेर्नुहोस्, तर शहीद परिवारहरूलाई, सेनाका परिवार सेनाहरूलाई पार्टीले आफ्नो गर्नसम्म, आफ्नो उसले भ्याएसम्म, बलबुतले भ्याएसम्म म बिर्सिया छैन।
तपाईँले यदि भनिरहँदाखेरि माओवादी केन्द्रले जनताको जनजीविका भनौँ, चाहे शहीदका कुरामा भनौँ, चाहे जनयुद्धमा हुमिएका लडाकुका कुरा गरौँ, तपाईँहरूले मलमपट्टि लगाउनु भएको भए माओवादीको बिरासत 62-63मा हेर्ने भने एकल रूपमा सरकारको नेतृत्व गर्ने अवसर पनि नपाएको होइन, पटक पटक सरकारको नेतृत्व माओवादी केन्द्रले गरेको छ। र तपाईँले जनताको जनजीविकाको सवालमा माओवादी केन्द्र दृढ भएको भए तपाईँहरूको जनताप्रतिको विश्वास र बिरासत घट्दो क्रममा किन त?
हो, मैले भने जनजीविकामा माओवादीको जाने ध्यान गएन। जनजीविका मुख्य कुरा त्यहाँ हो है, त्यो जनजीविकामा ध्यान गएन है, आर्थिक कुरामा, आर्थिक समृद्धिमा ध्यान गएन, विकास निर्माणमा पनि केही ध्यान पुगेन, त्यो हामी मान्छौँ।
अवसरवाद हाबी भयो, निस्वार्थ कुरा गर्न।
तर के भने अब शहीद परिवारहरूलाई, घाइते परिवारहरूलाई, यो मतलब सेनाका हाम्रो माओवादी जनमुक्ति सेनाका साथीहरूलाई त्यो व्यवस्था गरे होइन। बरु के भयो के हो भने सबभन्दा ठुलो विडम्बना त के भयो भने जति बेला वैद्यहरू फुटे। त्यसपछि पार्टीमा ओह्रालोको यात्रा सुरु भयो हेर्नुहोस् है। अब ठुलो लिएर पार्टीका कार्यकर्तालाई भट्काउने, शहीद परिवारलाई भट्काउने, अब यो घाइतेहरूलाई भट्काउने, जनमुक्ति सेनालाई भट्काउने। यदि त्यति बेला पनि यो मतलब वैद्यले नभट्काएको भए धेरै सेनाका साथीहरू, जनमुक्ति सेनाका साथीहरू सेनामा भर्ती हुन्थे हेर्नुहोस्, सेनामा भर्ती हुन्थे, अहिले पेन्सन भएर आउँथे है।
हजुर,
उनीहरूले पनि के नयाँ युद्ध जनयुद्ध सुरु गर्छौँ, नयाँ जनक्रान्ति सुरु गर्छौँ भनेर धेरै जनता लिएर त्यो सबै जनताहरू कता लङ्गफङ्ग गरेर आए, सारा मतलब कार्यकर्तालाई मतलब असन्तुष्टि फैलाए है। पार्टीमा चाहिने नेताहरूको माथि गाली गलोज गरे, पार्टी ओह्रालो लाग्न त्यहीँबाट सुरु भयो हो है।
तपाईँले यति भनिरहँदाखेरि मैले के जोड्न चाहेँ भने माओवादी केन्द्रभित्र के आन्तरिक लोकतन्त्रको अभाव भएकै हो?
त्यो त देखिएकै छैन, त्यो देखिएकै छ नि।
यो कुरा तपाईँहरूले स्वीकार्नुपर्छ।
त्यो अब आन्तरिक प्रतिस्पर्धा नभएपछि आन्तरिक लोकतन्त्र छैन भन्नुपर्छ क्या है।
के कारणले गर्दा यो स्थिति सिर्जना भयो?
किनभने अब अहिले त के भने नेता वरिपरि जसले अब वरिपरि घुम्न सक्यो, नेता वरिपरि जसले कुरा लाउन सक्यो, अब त्यही नेता हुन्छ हेर्नुहोस् है। त्यही जिल्ला के अरे केन्द्रीय सदस्य भएर आउँछ, त्यही अर्को के नेता भएर आउँछ। त्यसो भए हुनाले आन्तरिक लोकतन्त्र त त्यहाँ अब कमी भएकै कारणले पार्टी अवस्था पुग्या हो होइन।
अबको माओवादीको भविष्य र अबको माओवादीले के माओवादी केन्द्रभित्र रहेको आन्तरिक लोकतन्त्रलाई सुदृढ र सन्तुलित बनाउन
गर्नुपर्ने हो, गर्नुपर्छ।
के गर्न पर्ला?
अब त धेरै ढिला भइसकेको छ जस्तो लाग्छ है। अब यिनीहरूले अब अहिले आन्तरिक लोकतन्त्र, आन्तरिक मतलब उको कुरा प्रतिस्पर्धा गराएर पनि अब पार्टी धेरै ऊ होला जस्तो लाग्दैन। नेताहरूले अब धेरै कुराहरू सोच विचार गरे होलान्।
तपाईँले यति भनिरहँदाखेरि यदा कदा हेर्ने हो भने आन्दोलनकारी र आन्दोलनकारी प्रति नै माओवादीले उपेक्षा देखायो जस्तो स्थिति पनि अहिले सिर्जना हुन पुगेको छ। यो के साँच्चै हो?
आन्दोलनकारी भन्नाले के 62 नै त्यसो होइन, 62
आन्दोलनकारी भनेको 62 63को जनआन्दोलन होस् या माओवादी केन्द्रको बिरासत थाम्दाका लडाकु होस्,
नै कस्तो हो भने 62 63 63 64को त्यो आन्दोलन त के थियो भने त्यसको ऊ नै के थियो, त्यसको उपलब्धि भनेकै त गणतन्त्र हो, त्यसको उपलब्धि भनेकै सङ्घीयता हो, त्यसको उपलब्धि भनेकै समावेशिता धर्मनिरपेक्षता हो भने त्यो त उपलब्धि नै मान्नुपर्छ नि।
हैन? तपाईँले यति भनिरहँदाखेरि सुन्नुहोस् न, तपाईँको माओवादीको उद्देश्य के लोकतन्त्र गणतन्त्रको स्थापना गराउनु मात्रै हो? जनताको जनजीविकासँग जोडिएका हरेक कुराहरू, जनताले पाउनु पर्ने आधारभूत आवश्यकताहरू तपाईँहरूले माओवादी केन्द्रको नेतृत्वको सरकारले पुरा गर्ने दायित्व होइन?
त्यही त अब आर्थिक समृद्धि कुरा, जो जनजीविका कुराहरू छन् नि,
होइन, तपाईँले लोकतन्त्र, यहाँ सुन्नु न, माओवादी केन्द्रले गणतन्त्र स्थापना गरिसक्यो र आफ्नो उद्देश्य पुरा गर्यो, अब पन्छिनेतर्फ माओवादी केन्द्र उन्मुख भयो, यसरी बुझ्दा हुन्छ?
अब पन्छी नै त होइन, तर अब योभन्दा अगाडि अब जानलाई अब नेताहरूले मतलब त्यति मतलब दूरदृष्टि लाउन सकिरहेको जस्तो म देख्दैन। किनभने यसभन्दा अगाडि के कसरी जाने त, कहाँ जाने? हुन त समाजवादको कुरा गरिरहेका छन् नेताहरूले है। समाजवाद भने के त, समाजवाद भनेर राम्रोसँग बुझाउन सकिरहेका छन् मान्छेलाई। अब समाजवाद भनेर भनेर कराएको समाजवादी मोर्चा बनाएको धेरै भइसक्यो, त्यति आकर्षक पनि मान्छेहरूको छैन, जनताहरूको पनि छैन, पार्टीहरूको पनि त्यति आकर्षक छैन। त्यसो भए योभन्दा अगाडिको बाटो के त भन्ने बारेमा अब ठ्याक्कै पार्टीले पनि त्यो प्रश्न पार्न सकिरहेको छैन र तर पनि त्यो विश्वास जागिसकेको छैन। हेर्नुहोस्,
तपाईँले भन्नुभयो समाजवादी मोर्चा, त्यो समाजवादी मोर्चा बन्नुको औचित्य र अर्थ के त? जनताले त्यहाँबाट के अपेक्षा गर्ने?
त्यही त भने समाजवादी मोर्चा भनेकै के हो त भने योभन्दा अगाडि अब यहाँसम्म हामी गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, सङ्घीयता सबैमा त एक ढङ्गले यहाँसम्म आइपुग्यौँ, एउटा उपलब्धि हासिल गऱ्यौँ। योभन्दा अगाडि जनताको जनजीविकासँग जोडिएका कुरा, आर्थिक समृद्धिसँग जोडिएका कुराहरू हल गर्नलाई हामीले अब समाजवादकै बाटो अँगालेर अगाडि बढ्नुपर्छ भन्ने हो। त्यो कुरा कसले बुझिदिने भने त्यो भनेर त अहिले मान्छे बुझ्नेवाला छैनन् होइन। फेरि अब यो मान्छे हनबोल्न परिरहेका छन् होइन। यो खालि फेरि सत्तामा जानलाई सत्ताको भर्याङ मात्र हो कि अथवा कि कुनै अब बार्गेनिङ हो कि अथवा यो अन्य एमाले कङ्ग्रेसको काउन्टरमा बनिया हो कि, मान्छेहरूलाई यी विभिन्न भ्रमहरू छन्। त्यसो भए हुनाले मान्छेहरू
तपाईँले काउन्टर भनिरहँदाखेरि सत्तामा आसीन, चाहे काङ्ग्रेसकै कुरा गर्नुहोस् चाहे एमालेकै कुरा गर्नुहोस्, यो समाजवादी मोर्चा बन्नुको औचित्य र अर्थ के हो भनेर उहाँहरूले प्रस्ट्याइरहेका छन् भन्दा यो समाजवादी मोर्चा भनेको माओवादी कमजोर हुन थाल्यो, माओवादीको बिरासत थाम्ने कुनै नेता हुन सकेनन्, अर्थात् जनताले विश्वास गर्न छोडे, चाहे माओवादीको कुरा गर्नुहोस् चाहे अरू दलको कुरा गर्नुहोस्। यो के कारणले गर्दा समाजवादी मोर्चा बन्न गयो त भन्दा माओवादीले आफ्नो बिरासत जोगाउन काहीँ कतैबाट अनेक तिकडमहरू रचिरहेको छ, त्यही अस्त्र एउटा समाजवादी मोर्चा बन्न सक्छ कि भन्ने हिसाबले बनेको हो यो समाजवादी मोर्चा भन्नेलाई के भन्नुहुन्छ तपाईँ?
अब त्यो त प्रष्ट देखिएकै छैन, माओवादी कमजोर भएको त प्रष्ट देखिएकै छैन, त्यो किन लुकाउनु पर्यो? अब हामी कमजोर भयौँ भन्ने कुरा महसुस पनि त नेताले गर्नु पर्यो है, हामीले मात्रै गएर भएन। अझै पनि मान्छेहरू के छ भने अब तेर्सो पार्टी हुने, सत्तामा बस्ने, प्रधानमन्त्री खाने, अब मतलब टाकन टुकन गरेर यहाँको सत्ता चलाइराख्ने ले अब यो पुरै अब पार्टी मतलब को अवस्था कमजोर भएको छैन भन्ने बुझ्छन् भन्ने नेताहरूले मैले भन्नु केही छैन है। अब पार्टी कमजोर भइसकेको छ। अब कमजोर भएको हुनाले अब योभन्दा अगाडि मलाई हिजो पार्टी बलियो भए पनि त हिजो 62 63 आन्दोलनमा अब एमाले कङ्ग्रेसको साथ लिएकै हो होइन, गणतन्त्रका लागि, सङ्घीयताका लागि। अब अहिले पनि योभन्दा अगाडि बढ्नलाई हामी कमजोर भए पनि बलियो भए पनि त सबैलाई साथमा लिएर जानै पर्छ हेर्नुहोस् है, अन्य सबै पार्टीहरूलाई छन् तिन। यो त दुइटै कुरा हुने भयो, एउटा अगाडि बढ्नलाई पनि हुने भयो, अलिक शक्ति सुदृढ गर्नलाई पनि हुने भयो। यो
तपाईँले यति भनिरहँदाखेरि के अब समाजवादी मोर्चाले सार्थकता पाउँछ? नयाँ दलको रूपमा समाजवादी मोर्चा उदयमान हुन सक्छ?
समाजवादी मोर्चा अब नेताहरू लागिरहेका छन्।
एक त तपाईँ माओवादी केन्द्रको नेता हुनुहुन्छ, साथै पूर्व सांसद पनि हुनुहुन्छ, प्रतिनिधि सभा सांसद पनि हुनुहुन्छ। माओवादी केन्द्रको सम्पूर्ण गतिविधि तपाईँले सहज रूपमा निहालिरहनु भएको पनि छ होला। तपाईँलाई के लाग्छ, यो समाजवादी मोर्चाले एउटा पार्टीको आर्थिक स्थायित्व भनौँ या जनताको जनजीविकालाई अझ सुदृढ सन्तुलित बनाउन तपाईँको समाजवादी मोर्चा सफल र सार्थक बन्ला?
अब अहिलेसम्म यसले मतलब पाइरहेको छैन है, के अरे यो मूल आकार लिइसकेका छैन, यसले ठोस आकार लिइसकेका छैन। अब कोसिस सबैबाट भइरहेको छ है। अब यसले ठोस आकार लिइसकेपछि यसले अगाडि बढ्ला।
कहिलेसम्म ल्याउँछ त ठोस आकार?
अब ल्याला, अब यो अब हामीले अहिले भनेर हुँदैन, त्यो सबै पार्टीहरू समाजवादी मोर्चामा आबद्ध पार्टीहरूमा भर पर्ने कुरा हो। तपाईँ हामी माओवादी पार्टी मात्रै एक्लै भएर हुँदैन, तयार भएर हुँदैन होइन, किन समाजवादी तयार हुनु पर्यो, अब मल्ल विप्लवहरू तयार हुनु पर्यो, त्यो सँगसँगै अरू अब उपेन्द्रहरू थिए तिनीहरू बाहिरिसके होइन।
यदा कदा सुन्दा त समाजवादी मोर्चाको संयोजक भीमरावललाई तोकेर जाने र त्यसपछिको गतिविधिलाई सहज र सहज रूपमा समाजवादी मोर्चा नभइकन एकीकृत समाजवादीलाई नै समाजवादी मोर्चाको एउटा दल गठन गर्ने र भीमरावललाई संयोजक तोकिसकेपछि विप्लवलाई महासचिव बनाउने र त्यो ढङ्गबाट अगाडि बढ्ने भन्ने यता कता मार्केटमा त हल्ला आउन थालेको छ, कि यो साँच्चै हो
बाहिरको आकलन हो, बाहिरको अन्दाज हो,
कि भीमरावल समाजवादी मोर्चामा आउँदैनन् त?
त्यसो सजिलो छैन, सजिलो छैन। अब भएका समाजवादी मोर्चाहरूको त अब अहिले अब ठाउँ ठेगान छैन। अब भीमराव खै म त्यति अलिक विश्वास लागिरहेको छैन।
विश्वास लाग्दैन। ठिक छ, तपाईँले यति भनिरहँदाखेरि अहिलेको गठबन्धन नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बनेको जुन सत्ता गठबन्धन छ, यो सत्ता गठबन्धनको आयु कहिलेसम्म? यो गठबन्धनलाई तपाईँले कसरी निहालिरहनु भएको छ माओवादी केन्द्रले?
अब यो दुइटैबाट हेर्नुपर्छ, नाम्नुपर्छ, किनभने अब यो केही समय अब अलिक टाढा पनि जान सक्छ, चुनाव समय पनि जान सक्छ है। अब यो केपी ओलीको अब अलिकति चातुर्यता, अलिकति जो छ नि महत्त्वाकांक्षा, अब यो यसले अब यो धेरै दिन नरहनु पनि सक्छ। यो अब यी दुईटा पार्टीहरू अहिले के हुन्छन्, लामो रस्साकसीपछि यिनीहरूको गठबन्धन बनेको छ, सायद धेरै ठाउँबाट नापी तौली यो बन्या हो। यो वरिपरिको जुन यो गठबन्धन बनाउने पक्षले निकै तयारी गरेर बन्या, लामो तयारीपछि गठन बन्या हुनाले अब अहिले एमाले कङ्ग्रेस यो गठबन्धनबाट अलग हुँदैमा चाहँदैमा पनि हुँदैन, किनभने यो बाहिरी पक्ष यस्तो छ, यो यसलाई अलि, किनभने यहाँ त बिचौलियाहरू छन् है, अब भ्रष्टाचारीहरू छन्, अब धेरै मतलब यहाँ मतलब गलत कार्य गरिरहेका मान्छेहरूले यो मोर्चालाई अलिकति मलजल अलिक बढिरहेका देखा हुनाले यो शक्तिले अलिक पर चुनावसम्मै यसलाई गठबन्धनलाई लैजान्छ जस्तो मलाई लाग्छ।
लैजान्छ जस्तो लाग्छ भनिरहँदाखेरि यता कता बुझ्दा त माओवादी केन्द्र फेरि सत्तामा जानका निमित्त अनेक तिकडमहरू रच्न थालिसक्यो, सरकार कसरी हुन्छ ढाल्नतर्फ केन्द्रित भइसक्यो भन्ने भाष्य पनि निर्माण हुने गरेका छन्।
नाइ, सरकार त्यो अहिले सरकार माओवादी नै सरकार माओवादीले ढल्दैमा ढल्दैन हेर्नुहोस्, किनभने यो दुईटा
के यथार्थ हो? अब के माओवादी केन्द्र 84सम्म प्रतिपक्षमै बस्छ त? तपाईँहरूले नै आरोप लाउने गर्नुहुन्छ कि यो सरकार भनेको बाह्य शक्तिहरूको चाहना अनुरूप बनेको सरकार हो भनिरहँदाखेरि के थाहा माओवादी केन्द्रभित्र पनि त्यो तत्त्वहरू त छिरिसक्या होला नि त, बाह्य शक्तिहरू सरकार ढाल्नका निमित्त।
त्यही त माओवादीले चाहेर, माओवादीको तत्त्वहरूले चाहेर अहिले ढल्दैन। यो आफ्नै अब बाहिर शक्ति राष्ट्रहरूले पनि अहिले भूमिका होइन।
माओवादी तत्त्वभन्दा बाह्य तत्त्व हो, बाह्य शक्ति राष्ट्रहरूले।
यो गठबन्धन बन्नमा अब न अमेरिकाको गठबन्धनको भूमिका हो न
तपाईँले यति भन्दैन, तपाईँकै दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त रोस्टममै प्रतिनिधि सभाको बैठकमै प्रधानमन्त्री पदबाट राजीनामा दिनुभन्दा अगाडिको भाषण सुन्नुहोस् तपाईँ। बाह्य शक्तिहरूले मिलाइएको गठबन्धन हो, निश्चित स्वार्थ सिद्ध गर्नका निमित्त बनेको गठबन्धन हो भनिरहँदाखेरि तपाईँले कुन हिसाबले होइन भन्नुहुन्छ?
यो गठबन्धन यो बाहिरबाट होइन, यो बाहिरबाट होइन हो के भने तर दलभन्दा बाहिरबाट हो। यो दलबाट के अरे एमाले र कङ्ग्रेसको हो जुन वरिपरिको एउटा ठुलो एउटा तब्का छ, एउटा नेटवर्क छ, एउटा सञ्जाल छ है, त्यो सञ्जाललाई अब हिजोदेखि यसले समस्या पार्दै आएको हुनाले र यो सत्ताभन्दा बाहिर रहेको, सत्ताभन्दा बाहिर रहेकोमा पार्टीलाई समस्या होइन, सत्ता त्यो पार्टी वरिपरि रहेका त्यो नेटवर्कलाई धेरै गाह्रो भइरहेको हुन्छ क्या। लामो 2-2.5 वर्ष कम्तीमा प्रचण्डले चलाएपछि त एउटा एमाले कङ्ग्रेसको वरिपरिको ठुलो तब्का छ, त्यो झुन्डहरू छन् तिनीहरूलाई त गाह्रो भयो सत्ता बाहिर बस्दा। सत्ताको महसुस त उनीहरूले गरिराखेका हुन्छन् है। अब अहिले देखिहाल्नु भने सत्तामा अब यो हिजो आजै चामलको मूल्य पोहोर सालमा त चामलको मूल्य 1500 1600 भएको चामल अहिले 2500 2550 छ। एउटा साबुन किन्दा 70 रुपियाँ, एउटा सानोतिनो सामान 70 रुपियाँ पर्छ, त्यो सामान 40 रुपियाँ पर्थ्यो भने हरेक दैनिक उपभोगका सामानहरू यसरी मतलब दिन गुणा रात चौगुना भनेर बढ, यो कसरी बढ्छ भने यो सत्तालाई हेरेर बढ्छ क्या। कुन किसिमको सत्ता आयो, कुन आफ्नो फेभरमा आयो कि आएन, हामीले बढाउँदा यो सरकारले बोल्छ बोल्दैन अथवा यसले हामीलाई मतलब निगरानी गर्छ गर्दैन भनेर हेरिराखेका हुन्छन् क्या। अनि आफ्नो सजिलो सत्ता आयो भने हत्तै रात एक रातमै मतलब यसरी मूल्य वृद्धि हुने, तरकारीको भाउ हेर्नुहोस् कति गाह्रो भइरहेको छ मान्छेलाई।
ठिक छ, तपाईँले यति भनिरहँदाखेरि अहिले पछिल्लो फेजमा हेर्ने हो भने स्वतन्त्र खेमा र तपाईँका दलगत कुरा गरौँ, चाहे एमाले चाहे काङ्ग्रेस चाहे माओवादी बिचको जुन टकराव छ, महानगरका काठमाडौँ महानगरका मेयर बालेन शाह र भनौँ कि एमाले बिचको जुन वार छ, यो वारलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यो त कस्तो भने यो नाइ यो त यो जुवाको लडाइँ हो, हेर्नुहोस् केही पनि होइन, केही पनि होइन, जुवाको लडाइँ हो।
अब के स्थिति सिर्जना भयो यहाँ सुन्नुहोस्।
अब बालेन पनि अब कुन ढङ्गले आइरहेका छन्, अब त्यहाँ उनी पनि एउटा महत्त्वाकाङ्क्षी, उनी पनि त्यस्तो घमण्ड अहमता त्यत्तिकै छ। अब केपीमा पनि त्यो नै छ, त्यो जुवाको दुईवटा जुवाको लडाइँ भइरहेको छ हेर्नुहोस् है। अब खासै अब बालेनले पनि खासै म देख्दैन, हिजो त झन् बालेन अब फेरि हामीले तपाईँहरूले थाहै छ अब नयाँ पार्टी खोल्नेमा होसियार छन्। नयाँ पार्टी खेल्नमा मैले त हिजो आज के सुनिरहेको छु भने बालेन आर्थिक सङ्कलनमा लागिसके। अब पार्टी खोल्नलाई त पैसो चाहियो है, अब पैसो कसरी पैसो जम्मा गर्नेतिर लागिसक्यो हेर्नुहोस् है, चन्दादेखि लिएर कमिसनदेखि लिएर अब हरेक कुरामा लागिसके। अब उनी त्यता छन्। अब केपी ओलीकोमा हामीले के भनिराख्नु पर्यो र हिजोदेखि खालि अब माडेहरूलाई रिझाएर
होइन, सुन्नुहोस् न, तपाईँहरूले यति कुरा गरिरहँदाखेरि स्वतन्त्रसँग पार्टी डराउने, व्यक्तिसँग पार्टी डराउने स्थिति सिर्जना नेपालमा हुँदैछ भने यो 84मा पार्टी सिद्धिने र पार्टी पतन हुने स्थिति सिर्जना हुने होइन यताकता भन्ने स्थिति पनि भाष्य पनि निर्माण हुने गरेका छ कि?
हुँदैन हुँदैन। के बुझ्नु होला भने नेपालको परिवेशमा सजिलै एमाले कङ्ग्रेस सकिँदैनन्, यो कुरा बुझ्नु होला। अहिले स्वतन्त्र रासोपाले पनि त्यत्रो उच्च दिएकै हो है, अब उसको हालत त्यही छ। बालेन पनि एकचोटि उदाउलान् है, अब अर्कोचोटि बालेनलाई मेयरमा कुन हालत हुन्छ हामी हेर्दै जाउँ, उनको पार्टी खोल्लान् एकचोटि, त्यो पनि हेर्दै जाउँ। यो नेपालको परिवेशमा कस्तो छ भने सजिलै पार्टीलाई काउन्टर गरिहाल्ने, एमाले कङ्ग्रेसलाई पार्टी काउन्टर गरिहाल्ने भन्ने माओवादी पार्टी नै हो। अब माओवादी पार्टीको हविगत यस्तै यस्तै छ। अब यो रासोपा, यो अर्को राप्रपा, यो अर्को यो के अरे यो बालेनले सजिलै 84मा फेरि यिनीहरू हाराहाइज भइहाल्ने म देख्दैन।
ठिक छ, तपाईँले यति भनिरहँदाखेरि म तपाईँको गृह जिल्लातर्फ जोडिन चाहे। तपाईँको जिल्ला जुम्लाको कुरा गर्ने हो भने तपाईँले नेतृत्व गरिरहँदा चाहे तपाईँ प्रतिनिधि सभा सांसद भइरहँदाखेरि माओवादी त्यहाँ यताकता स्थानीय तह हरेक तप्तामा सरकारसँग जोडिरहँदाखेरि हरेक कुराहरूमा माओवादी केन्द्रलाई चाहे तपाईँको जुम्लाको कुरा गर्नुहोस्, चाहे केन्द्रको कुरा गर्नुहोस्, हरेक ठाउँबाट विभिन्न आरोपहरू लाग्ने गर्छन्। म तपाईँको जिल्लातर्फ केन्द्रित भएर जोड्न चाहे, जिल्लाको कुरा गर्ने हो भने तपाईँको विकास बजेटमा आर्थिक अनियमितता र दुरुपयोग भएको भन्ने कुरा, माओवादीले गरेको भन्ने कुरा आरोप लाग्ने गर्छ जुम्लामा, यो के सत्य हो?
माओवादीले गर्यो भनेर कसरी भन्ने त्यहाँ?
जुम्लाकै कुरा गरौँ, विकास निर्माणमा जुन छुट्याइएको बजेट छ, विकास बजेटमा आर्थिक अनियमितता र दुरुपयोग गरेको आरोप लाग्ने गर्छ
अब आर्थिक अनियमित हुने ठाउँ कहाँ हो भन्नुहोस् क्या। आर्थिक अनियमितता हुने ठाउँ कहाँ हो भने कि त मन्त्री हुनु पर्यो, त्यहाँ मन्त्री हामी भएनौँ, कि त त्यहाँ उपभोक्ता समितिहरू हुनु पर्यो, होइन कि
हरेक निर्माणमा। यो कुरा मैले कहाँबाट जोडिरहेको छु भने स्थानीय तहदेखि प्रदेशका माननीयसम्म अर्थात् केन्द्रको कुरासम्म जोडेर ल्याइ पुर्याउँदा माओवादीले गरेका।
त्यही त भने मन्त्री हुँदा त्यहाँ भ्रष्टाचार हुने त्यही हो होइन।
हजुर,
अब कि गाउँपालिका अध्यक्षहरू, अहिले गाउँपालिका अध्यक्षमा हाम्रो दुईजना छन्, एउटा पूर्ण धिताल सिंह गाउँपालिका र तिला गाउँपालिका छ। अहिले म त्यो गाउँपालिका त अरू गाउँपालिकाभन्दा राम्रै चलिरहेको देख्छु होइन। त त्यसो भए हुनाले अब त्यो केही ठाउँमा हिनामिना भएको कुरा अब नकार्न त सकिँदैन, किनभने उपभोक्ता समितिहरू बन्छन्, अर्को बन्छन्, त्यसमा अब अलिअलि त हिनामिना भइरहेको, अब यो ठाउँ ठाउँ अख्तियारमा उजुरी आइरहेको होइन, उजुरी परिरहेको, मान्छेहरूले न्युजहरूमा सामाजिक सञ्जालमा आइरहेको त सानोतिनो अब देख्छौँ। तर अब त्यो एउटा भन्ने कुरा मात्रै हो। अब त्यो खासै त्यसरी योजनाबद्ध ढङ्गले त्यसो गरेर त म देख्दैन। हेर्नुहोस्,
तपाईँले यदि भनिरहँदाखेरि यति मात्रै होइन, सडक निर्माण र पूर्वाधार निर्माणमा समेत आर्थिक अनियमितता भएको, राहत वितरणमा पक्षपात भएको तपाईँकै जिल्लाको कुरा गरिरहेको छु म, जुम्लाको।
राहत वितरण कति बेला भयो होला? राहत वितरण त खासै अब यो बिचमा कहीँ भएन। हाम्रो बाढी पहिरो पनि खासै धेरै ठुलो आएन, भूकम्पको पनि हाम्रो गएन होइन, राहत त्यस्तो भएन। अनि सडक निर्माण पूर्वाधारमा पनि पूर्वाधार मन्त्रालय हाम्रो हातमा कहिले आएन। त्यो पूर्वाधारमा सडक पूर्वाधारमा कस्तो भने त्यो माथि यातायात मन्त्रालय, भौतिक यातायात मन्त्रालय अब हामी छैनौँ।
हातमा नभए पनि माओवादी केन्द्र।
तल प्रदेशमा पनि भौतिक यातायात मन्त्रालय हाम्रो हातमा परेन। एकजना सिजाको त्यति बेलाको एकीकृत समाजवादीका नेता भएका थिए एकचोटि, पदम रोकाए, उनी छोटो समय भए क्या। सडक पूर्वाधारमा पनि खासै त्यो त ठ्याक्कै
अर्को कुरो उठेको छ वन फडानी र काठ तस्करीको कुरो उठेको छ तपाईँकै जिल्लाको कुरो।
हामीलाई होइन, हाम्रोमा वन फडानी र तस्करी खासै वन ठुलो ऊ हुँदैन हाम्रो ऊहरू नै हाल लगायो होला त्यो वन नै हाम्रो वन फडानी हुने समस्या छँदै छैन।
यो आरोपहरू त लाग्ने गर्छन्, यो किन लगाइए त? कि न्यायोचित हुन् भन्नु पर्यो?
हेर्नुहोस् कि जस्तो तराईतिरको हुन्छ नि वन फडानी गर्ने, बिक्री गर्ने, अर्को गर्ने, त्यो छैन।
चाहे जलविद्युत प्रसारण लाइन जोड्ने कुरामा होस्, चाहे हरेक क्षेत्रमा,
नै जलविद्युत प्रसारण लाइनमा पनि कस्तो हुन्छ भने जलविद्युत प्रसारण लाइन विद्युत प्राधिकरणले आफैले गर्छ। हेर्नुहोस्, उसले टेन्डर आह्वान गरेर गर्छ है।
के न्यायोचित तरिकाबाट लगाइएका हुन् त यी आरोप?
अब यो कसरी लगायो? अब म
तपाईँको यति मात्रै होइन, स्थानीय तहको स्रोत साधनको दोहन गरेको भन्ने आरोप पनि लागेको छ। शिक्षा क्षेत्रमा अनियमितताका कुरा पनि छन्, त्यस्तै स्वास्थ्य सेवामा भएका लापरवाहीका कुरा, कृषि अनुदानमा दुरुपयोग भएको कुरा, तपाईँको गुटबन्दी र सार्वजनिक जमिनमा पनि दुरुपयोग गरिएका कुरा, भ्रष्टाचार अनुसन्धानमा पनि अवरोध माओवादी केन्द्रले पुगाएको भन्ने आरोप।
त्यो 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 नै त्यो गरेन। बरु केही कुरामा अब गुठीको जग्गाहरूमा अरू केही जग्गाहरूमा अलिकति अब ऊ भइरह्यो होला। म कसैले अब मलाई जग्गा हडप गरे जस्तो गरिरह्यो होला। तर त्यहाँ गुठीमा पनि एउटा कमिटी छ, त्यो आफैले मलाई ऊ बनाएर नीति नियम बनाएर भाडामा दिन्छ। केही कुरामा त भ्रष्टाचार नभएको त होइन, देशै भ्रष्टाचारमै छ हेर्नुहोस् है।
भनेपछि तपाईँ स्वीकार्नुहुन्छ यी मैले सोधेका कुराहरूमा भ्रष्टाचार भएको छ?
नै केही कुरा त भ्रष्टाचार नभएको त भन्ने, भ्रष्टाचार नहुने भन्ने त छँदै छैन। खालि पैमाना होला, अब पैमाना कति बढी र कति कम होला, कसले गरे, कर्मचारीले गरे कि नेताहरूले गरे, स्थानीय तहका नेताहरूले गरे कि केन्द्रीय तहका नेताहरूले गरे भन्ने हो है। नहुने भन्ने त होइन, अब देशै त्यसैमा छ। अब त्यो म अहिले नै अस्वीकार गरिहाल्ने पक्षमा छैन।
भनेपछि भ्रष्टाचार यी मैले भनेका कुराहरू तपाईँको जुम्ला जिल्लामा भएका छन्, चाहे माओवादीको संलग्नतामा होस्, चाहे काङ्ग्रेस, चाहे एमालेको संलग्नतामा भएका छन्।
नाइ भयो होला त्यो त देखि अलि मलाई
भनेपछि जनताले तपाईँहरूलाई जनताको आफ्नो आधारभूत आवश्यकता नभने जनताले आफ्नो जनजीविकाको सवालमा प्रश्न उठाउँछन्। जनताले हाम्रो आधारभूत आवश्यकता परिपूर्ति गर्नका निमित्त आफ्नो जनप्रतिनिधि चुनेर पठाउने, तपाईँहरू यहाँ बसेर भ्रष्टाचार गर्न यो सुहाउँछ त?
त्यो भ्रष्टाचार गर्ने भन्ने कुरा, भ्रष्टाचार गर्ने भन्ने कसले गर्छ भन्ने राम्रो चाहिँ गर्नुपर्छ। ठ्याक्कै तोकेर भन्न सक्नुपर्छ कि भ्रष्टाचार गर्ने त्यहाँ के हुन्छ त भने जसले
सुन्नुहोस् न, माओवादी केन्द्र जुम्ला भनेर आरोप लगाइसके जुम्लाभित्र रहेका माओवादीका नेताहरूलाई आरोप लगाइएको होला नि त।
माओवादी नेता भनेर हुँदैन के, माओवादी नेता त्यो उमा हुनु परेन, त्यो ठाउँमा आधिकारिक हुनु परेन, आधिकारिक मान्छे हुनु परेन, त्यसै कसले भ्रष्टाचार गर्छ भने
सुन्नुहोस् न, तपाईँ एउटा पूर्व प्रतिनिधि सभाको सांसद भइरहँदाखेरि तपाईँलाई थाहा हुनु पर्दैन आफ्नो जिल्लामा कहाँ कहाँ भ्रष्टाचार भयो भनेर?
होइन। त्यो आधिकारिक मान्छे भने कस्तो भने जसको सिग्नेचर चल्छ त्यसले गर्छ कि भ्रष्टाचार। जसले नीतिगत निर्णय पोलिसी बनाउँछ त्यसले गर्छ भ्रष्टाचार। अब हामीले के गर्नु भने काठमाडौँ बसिरहेको छौँ, तपाईँ कहाँ बोलाइ आएका छौँ
त्यो तपाईँको दायित्व होइन। जनताको जनजीविकाको अनुरूप त्यहाँका चाहे जुनसुकै एमाले, काङ्ग्रेस, माओवादी जसले पनि स्थानीय सरकारको नेतृत्व गरिरहेको छ, जनताको जनजीविका अनुसार कार्यक्रमहरू गरिरहेको छ कि छैन तपाईँको न्यायमा दायित्व हो कि?
नै आइरहेको छ। सामाजिक सञ्जालमा मिडियामा आइरहेको छ, अनलाइन आइरहेको छ है। मैले अघि भने नि अब अख्तियारमा उजुरी परिरहेको छ। त्यसै कोही त मान्छे के त्यसै आँखा चिम्ले उजुरी दिइदिन्छन् क्या, ठिक ठाउँ पुगेर दिँदैनन्। एउटा मान्छेले अस्ति कसलाई कहाँ कहाँ गाली गर्दै थियो, अनि पछि कहाँ अदालतमा उजुरी हालेछन्, त्यो उसले जो पीडकले उजुरी हालेर अदालतमा गएर त्यो सामाजिक सञ्जाल चलाउने मान्छेले माफी मागेको छ, हेर्नुहोस् है। अब त्यो अब यी कुराहरू पनि ठिक ठाउँमा एकदमै निशाना साधे ताकेर हानेपछि हुन्छ। फेरि जथाभावी भनिदिएर हुँदैन हेर्नुहोस्।
सुन्नु न, जथाभावी भन्नुहुन्छ, तपाईँलाई मैले के सोध्न चाहेँ भने माओवादी केन्द्र भन्ने पार्टीले 62देखि अहिलेको स्थितिसम्म आइपुग्दा पटक पटक सरकारको नेतृत्व, बिरलै सरकारको नेतृत्व नगर्ने अवसर पाएको होला, नत्र हरेक पटक सरकारको नेतृत्व गरेको छ। तपाईँ हुनुहुन्छ माओवादी केन्द्रले जनताको जनजीविका अनुसार काम गर्यो, जनताका पक्षमा उभिएर काम गर्यो, परिवारवाद हाबी भएन। अझै पनि हेर्ने हो भने माओवादी केन्द्रभित्र परिवारवाद हाबी भएको छ।
त्यो मैले भन्दै भनेको छैन, त्यो मैले कहाँ भने त भन्दै भनेको छैन।
स्वीकार्नुहोस् न तपाईँ, हामीले काम गरेनौँ, हामी असफल भयौँ, तदनुरूप जनताले माओवादी केन्द्रप्रतिको विश्वास घट्दो हो भनेर तपाईँले स्वीकार्नुपर्छ कि पर्दैन?
हामीले भन्यौँ त स्वीकार यो मलाई केही समस्याहरू भएर, पार्टीको आन्तरिक समस्याहरू भएर, पार्टीमा कार्यकर्ताहरूमा समस्या भएर न हामी यहाँ पुग्यौँ। हुन त यसको मतलब के भने एमाले कङ्ग्रेसमा त्यो छैन भन्ने होइन, तर उनी ठुला त ठुलै छन् अनि अहिले पनि पहिलो पार्टी दोस्रो पार्टी भएर बसेका छन्। त्योभन्दा समस्या हामी कहाँ बेसी त होइन, कमै हो, तर पनि हामी तेस्रो पार्टी बन्यौँ होइन। यो विभिन्न प्राविधिक कुराहरू पनि हुन्छन् हेर्नुहोस्, सैद्धान्तिक कुराहरू पनि हुन्छन्, साङ्गठनिक कुराहरू पनि हुन्छन् हेर्नुहोस् है। अब यो धेरै कुरा मिलाउन सक्ने कुरा पनि हुन्छन् होइन। तर के भने अब यो त समस्या देखिरहेकै छ नि पार्टीमा, कार्यकर्ताहरूमा केही समस्या त देखिए, अब मतलब कमिसन भ्रष्टाचार केही अब थोर बहुत त्यो समस्या देखियो, नदेखिया होइन।
ठिक छ, तपाईँ लगायतका माओवादी केन्द्रका नेताहरूले भन्ने गर्छन् माओवादी केन्द्र सरकारमा रहँदाखेरि भ्रष्टाचार गरेकै छैन, तर भ्रष्टाचारका केही प्रकरणहरूमा माओवादीको नाम जोडिने गर्छ। जुन आज म तपाईँलाई सोध्न चाहेँ, तपाईँलाई थाहा भएसम्म माओवादी केन्द्रले यदि भ्रष्टाचार गरेको रहेछ भने तपाईँ स्वीकार्नु होला। जुन यार्सा गुम्बा प्रकरण छ, यार्सा गुम्बा तस्करी काण्ड माओवादीको नाममा ट्याग जोडिने गरेको छ। माओवादी केन्द्रको सरकार सत्तामा रहँदाखेरि करोडौँ अवैध हतियार काण्ड, खरिद प्रकरण, काण्ड भन्न चाहेन म, खरिद प्रकरणमा भएको आर्थिक अनियमितता, सेटिङमा गरेका सरकारी बजेटको दुरुपयोग, सेटिङमा सरकारी बजेट हालेर गरिने दुरुपयोगका कुराहरू,
नाइँ, अब सुन्नुहोस् है, अब मानव खरिद प्रकरण, हतियार खरिद प्रकरण, त्यो अब तपाईँहरूले कसरी भन्नुहोस् भने हतियार कसको हो, सेनाको हतियार खरिद प्रकरण के?
माओवादी केन्द्रले सशस्त्र विद्रोह, सशस्त्र आन्दोलनको क्रममा सरकारको नेतृत्वमा पुग्दाका बखत भएको कुरा म जोडिरहेको छु। तपाईँले सरकारको नेतृत्व गर्दाका बखत यो कुरा स्वीकार्नुहुन्छ नि तपाईँ?
त्यो मतलब हतियार खरिद हामीले खरिद गर्ने उही हुँदैन, अधिकारै हुँदैन
चाहे यहाँ सुन्नुहोस् न, त्यो व्यक्तिगत प्रयोजनका लागि भनेर मैले भनिरहेको छैन।
होइन। माओवादी त जोडिँदैन कि सेना आफै जोडिन्छ हेर्नुहोस्।
सुन्नु न, त्यो कुरो होइन। मैले के जोड्दैछु भने तपाईँले अझ बुझ्नु भएन। मैले माओवादी केन्द्रले आफ्नो प्रयोजनका लागि हतियार किनेर आर्थिक अनियमितता गर्यो भनेको होइन। सरकारलाई आवश्यक पर्ने, चाहे सेनाको होस्, चाहे सशस्त्र प्रहरी होस्, चाहे प्रहरीका लागि, सुरक्षा निकायका लागि आवश्यक पर्ने हतियारहरू खरिद प्रकरण गर्ने प्रक्रियामा त्यतिखेर माओवादी केन्द्रको सरकार बन्दा सरकारले गरेको निर्णयमा भएको आर्थिक अनियमितता भनेर जोड्दैछु मैले।
न त्यो कुरै भएन। त्यो हामी कसरी त्यो त्यहाँ जोडिन्छौँ भने हामी जोडिँदैनौँ त्यो, किनभने सेना आफैले गर्छ, त्यो हामीले गर्दैन।
कसरी कुरो भएन त्यो? तपाईँ होइन, सेना आफै भने सरकारले के अरे तपाईँको निर्णय मन्त्री परिषदबाट निर्णय हुने होइन यो।
मन्त्री परिषद निर्णय होला मलाई
अनि मन्त्री परिषदले निर्णय गर्दाखेरि कुन कम्पनीलाई के अरे तपाईँको ठेक्का दिने, कुन कम्पनीलाई टेन्डर, कुन कम्पनीलाई बोलपत्र दिएर हतियार किन्ने प्रक्रिया त त्यो होला नि त। त्यहाँ मार्फत भएका आर्थिक अनियमितता जोड्दैछु मैले।
त्यो त
यो कुरा तपाईँहरूले स्वीकार्नुपर्छ।
त्यो त खासै मैले सुन्न पाइनँ, तपाईँको मुखबाट मात्रै सुने।
आज गएर अध्ययन गर्नु होला तपाईँ, ठिक छ।
सुनिनँ।
विदेशी सहायतामा दुरुपयोग गरेकै हो नि माओवादी केन्द्रले सरकारमा रहँदाखेरि,
विदेशी सहायता कसरी दुरुपयोग हुन्छ ल भन्नु?
किन हुँदैन?
अब विदेशी सहायता त्यो कि त एनजिओ आइएनजिओ मार्फत आउँछ, कि त अब सरकार मार्फत आउँछ, कि बैङ्क मार्फत आउँछ, होइन?
त्यो त तपाईँ यहाँ सुन्नु न, तपाईँ एक हिसाबबाट पूर्व सांसद हुनुहुन्छ, तपाईँलाई थाहा होला नि त विदेशी सहायता भनेको के हो र विदेशी सहायतामा कसरी माओवादी केन्द्रको नाम जोडिन पुग्यो आर्थिक अनियमिततामा, यो त तपाईँलाई थाहा हुनुपर्ने होइन।
तपाईँलाई म के गरौँ भने यो ऊहरू भ्रष्टाचार कसरी हुन्छ भने कि त एउटा ठुलो नीतिगत निर्णय गर्छन् क्या, नीतिगत निर्णय गर्दा उनीहरूले त्यसरी त्यो भ्रष्टाचार गर्छन्। कि त कस्तो हुन्छ भने मानौ पोखरा विमानस्थल जस्तै अरू ठुला हाइड्रो पावरहरू हुन्छन्, तपाईँ थाहा पाइरहनुहोस् है। पोखरा विमानस्थलमा कस्तो हुन्छ भने जस्तै अब एनसेल प्रकरण देखिरहनुहुन्छ। एनसेल प्रकरण कस्तो हुन्छ, यो पोखरा विमानस्थल निर्माण कस्तो हुन्छ भने यिनीहरूले कस्तो गरेका हुन्छन् भने माथि एउटा पार्टीलाई मात्रै अहिले उनीहरू पैसा बुझाउँदैनन्, मेन पार्टीहरूलाई उनीहरूले बुझाउँछन्। मान्छे कस्तो माओवादीलाई पनि तिनीहरूले चुनावको बेला होस् अरू कुनै बहानामा यिनीहरूले पैसा बुझाइराखेका हुन्छन्। अनि एमालेलाई पनि बुझाइ, त्यो एमालेलाई मात्रै थाहा हुन्छ, अब एमाले आफूलाई मात्रै थाहा भइरहेको हुन्छ, अरूलाई थाहा बुझाएको छैन होला बुझ्छन्। जस्तो पोखरा विमानस्थलमा त्यो सबैले के गर्यो भने त्यसमा ल पोखरा विमानस्थल चाइनिजहरूलाई बनाउनु दिने भने त त्यसबाट यिनीहरूले ठुलो रकम हिनामिना गरे, मतलब ठुलो रकम यिनीहरूले आर्थिक सहयोग त्यो लिए त्यहाँबाट, होइन। अब एनसेलले माथिल्लो तहका एमाले, कङ्ग्रेस, माओवादीका माथिल्लो तहका नेताहरूलाई कहीँ न कहीँबाट उनीहरूले प्रभावित बनाएकै हुन्छ, या आर्थिक होस् या उपहार होस् या अरू केही विभिन्न कारणबाट गर्दाखेरि हुन्छ है। हो, त्यसरी गर्छ कि जस्तै अब अरू के हुन्छ भने जस्तै यो तपाईँ अस्ति कोरोनाको बेलामा मतलब औषधि खरिद गर्दा देख्नु भएन, औषधि खरिद गर्दा के हुन्छ भने त्यो कुन तहले गर्ने अनि त्यसले डिल गर्छ, त्यो त अब त्यहाँ त सेना जोडिएको हुँदैन होइन, सेना हतियार खरिद गर्दा त सेना जोडिएको हुन्छ, मतलब औषधि खरिद गर्दा त्यहाँको टिमले गर्ने हो। टिमले गर्ने बेलामा कोसँग त्यति बेला प्रश्न उठ्यो, मतलब सरकार टु सरकार, गभर्मेन्ट टु गभर्मेन्ट नै उ गर्ने, डिल गर्ने भन्ने उठ्यो नि। अझ गभर्मेन्ट टु गभर्मेन्ट गरे पनि त्यहाँ कमिसन दिन्छ, त्यहाँ 20%, 30%, 50% कमिसन हुन्छ। अनि त्यो कमिसन या त मन्त्रीले खान्छ या त कर्मचारीले मिलेर खान्छन् है। त्यसो भए हुनाले हो त्यस यो भ्रष्टाचारको कुरा, कमिसनको कुरा त्यत्तिकै पाउँदैनन् मान्छेहरूले, त्यहाँ त आधिकारिक मान्छेले पाउँछ है। अनि आधिकारिक मान्छेले त्यो सबैले थाहा हुँदैन, सरकार हुँदैमा सबैले कहाँ थाहा हुन्छ भने त्यो त प्रधानमन्त्री वरिपरिका मान्छेलाई थाहा हुन्छ है। त्यो पार्टीका प्रमुख चिफहरू हुन्छन्, पार्टीका मुख्य प्रमुखहरू, उनीहरूलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन त्यो कुरा।
ठिक छ, तपाईँले यति भनिरहँदाखेरि यता कता तपाईँको समग्रको अवस्था बुझ्दा र यता कता सुन्दा पनि तपाईँ माओवादी केन्द्रबाट अब के माओवादी केन्द्रबाट निष्क्रिय हुन आँट्नु भएको हो?
म अहिले निस्किए जस्तै छु, घर
किन माओवादी केन्द्र पार्टीबाट जनताका जनजीविका र जनताको देश निर्माण माओवादीको भूमिका त छँदै थियो, अब के माओवादीको अस्तित्व पनि सिद्धिएको हो? होइन, म माओवादी केन्द्रबाट अलग हुनुपर्छ भन्ने
माओवादी अहिले माओवादी अस्तित्व सकिने बेला भन्दा पनि मैले कति बेला हो भने मैले जति बेला चुनाव जितेँ त्यो भोलिपल्टै दिन मैले घोषणा गरिसकेको हो। अब साथीहरू तपाईँहरू हुनुहुन्छ, सबै युद्ध लडेर आउनु भएको छ, अर्को लडेर आउनु भएको छ, तपाईँहरू तयार हुनुहोस्। म अब तपाईँ एउटा म गार्जियनसिपको जिम्मा लिउँला अथवा अभिभावकको जिम्मा लिउँला अथवा म तपाईँहरूलाई सरसहयोग गरौँला विभिन्न तहतर्फबाट, तपाईँहरू तयार हुनुहोस्, मलाई पुग्यो भनेर मैले त्यति बेलै घोषणा गरिसकेको कुरा, अहिले गरे होइन।
माओवादी केन्द्र, अब माओवादी केन्द्र छोडेर कुनै अन्य राजनीतिक दलमा जाने तपाईँको त्यस्तो केही छ?
नै म माओवादी पार्टी छोड्दैन। माओवादी पार्टी सकिए पनि माओवादीको झन्डा ओढेर बसौँला, म कहीँ जाँदैन। तर माओवादीमा म सक्रिय छैन, साथीहरू छन्, धेरै छन्, उनीहरू तपाईँले चलाउनुहोस् भनिसकेको छु मैले।
माओवादी केन्द्र पार्टीतर्फै जान चाहेँ म। माओवादी केन्द्रप्रति जनताको दृष्टिकोण कस्तो छ समग्रमा तपाईँ भन्नुहोस्।
अहिले पनि माओवादी पार्टीप्रति जनताको मतलब राम्रै छ, खालि यो माओवादी पार्टी बिगारेका नेताहरूले हो हेर्नुहोस् है। जनताहरूको सहानुभूति अहिले पनि छ है, किनभने गर्ने माओवादी पार्टी नै हो। तर नेताहरूले नि यो जनताहरूले कार्यकर्ताले भन्दा पनि यो नेताहरूले बिगारेका पार्टी हेर्नुहोस्, यो नेताहरूले नै सपार्नुपर्छ। हामी यो सपार्न सक्दैनौँ, बिगार्ने पनि होइनौँ हामीले, यी माथिबाटै बिगारे हुन्, यिनीहरूले माथिबाटै सपार्नुपर्छ।
यो जिम्मा यिनीहरूले लिनुपर्छ।
तपाईँले यदि भनिरहँदाखेरि म भनौँ दुई चार शब्दमा माओवादीप्रति जनताको दृष्टिकोण र समग्र रूपमा हेर्दाको दृष्टिकोण, अन्तिममा तपाईँ यो कुरालाई स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न थाहा छैन। माओवादी केन्द्रप्रति जनताको दृष्टिकोण हेर्ने हो भने भ्रष्टाचार र अनियमितताको दल, सुन्नु होला है, सिद्धान्तबाट विचलन र अवसरवाद हावी, सुन्दै जानु होला, जनआन्दोलनका मुद्दा र शहीदका परिवारलाई व्यवस्था, गुटबन्दी र आन्तरिक विवाद, विकास र विकास योजनाहरूमा असफल, शासन सञ्चालनमा अर्थात् सत्ता सञ्चालनमा माओवादी केन्द्र पूर्ण रूपमा असफल र आन्दोलनका सपना र पुरा नगरेका सपनाहरूको अनुभवलाई निहालेर हेर्दा हो भन्दा समग्रमा माओवादी केन्द्र यही भएको हो त हो?
मैले अघि भने नि, अब यी कुराहरूमा अब यो अछुतो त हामी छैनौँ होइन, तर यो सबै जिम्मा हामीलाई होइन, यो हामी यसबाट अछुतो छैनौँ। अलिअलि केही हिस्सा 25-20% होला, नभएको होइन हेर्नुहोस्, तर यो सबै जिम्मा हाम्रो होइन हेर्नुहोस्, यो लिँदैन।
माओवादी केन्द्रले जिम्मा लिँदैन। ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। साझा सञ्चार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई अन्त्यमा तपाईँ जनतालाई कसरी विश्वस्त पार्नुहुन्छ र अहिलेको नेपालको राजनीतिक अवस्थालाई हेर्ने हो भने जनता राजनीतिप्रति अत्यन्त घिनलाग्दो राजनीति अर्थात् नपत्याउँदो राजनीति भनेर नेपाली जनता राजनीतिप्रति अत्यन्तै दुःख प्रकट पनि गरिरहेका छन्। नेपालको स्थिति हेर्दा आर्थिक रूपमा हेर्ने हो, सामाजिक हरेक रूपमा हेर्ने भने देश आर्थिक सङ्कटसँग जुझ्नु परेको छ। नेताहरू निस्वार्थका निमित्त लडिरहेकै छन्, हामीले देखिरहेका छौँ। समग्रमा अन्तिममा कार्यक्रममा साझा सञ्चार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र तपाईँको भाषामा भन्दा जनताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
जनतालाई म के भन्नु भने अब यही प्रक्रिया अब तपाईँ हामी एक दुईजनाले यो देश सम्हालिसक्ने स्थिति छैन हेर्नुहोस्। यो मतलब यो यसको मतलब उही बिग्रिसकेको छ है, अहिलेसम्म तपाईँ हामीले सम्हाल्न सक्ने अवस्था छैन। अब केही समयसम्म यस्तै जान्छ यो देश है, अब यस्तै यस्तै गरेर जान्छ। अब एउटा फेरि एउटा ठुलो आँधी फेरि सिर्जना हुन्छ जस्तो लाग्छ मलाई होइन, नत्र भने यो अब यो मैले यो सम्हाल्न, देशको अवस्था सम्हाल्न जुन अब बेरोजगारी छ, जुन भ्रष्टाचारी छ, जुन कमिसन छ, जुन अब यो नीति निर्माणमै अब गलत मान्छेहरू गइरहेका छन् है, जो यो व्यभिचारी छ, जो बिचौलियाहरू छन्, जो योहरूको मतलब राज भइरहेको छ, यो एउटा दुईवटा मान्छेले सम्हालेर सकिने अवस्था छैन। केही समय तपाईँ हामीले कुर्नुपर्छ, केही समय कुर्नुपर्छ। देशले फेरि अब हुन त हिजोभन्दा अहिले नभए त होइन, अब धेरै कुरा भएको छ, धेरै। तर यो के कुरा भने नेताले भन्दा पनि यो क्रमशः हुने प्रक्रिया हो क्या। यो तपाईँ यो मैले हाउसमै मैले बोलिदिएको थिएँ नि, यो नेताले सरकारले हामी यो अवस्थामा आएका होइनौँ, यो एउटा क्रमिक विकासबाट हामी आएका हौँ। जुन एउटा मतलब एउटा पार्टीले, एउटा सत्ताले, एउटा नेताहरूले के गर्नु पर्थ्यो भने जुन ढङ्गको धक्का दिनु पर्थ्यो देशलाई, त्यो धक्का दिनै सकेका छैनन् के। यो क्रमिक ढङ्गले यो त जो आए पनि, यो राजा भए पनि, हिजो प्रभा भए पनि, अथवा कोही कसैले जो कसैले चलाएको भए पनि यही क्रमिक ढङ्गले यहाँ पुग्थ्यो। जुन एउटा क्रमिक एउटा धक्का मतलब एउटा दिनु पर्थ्यो विकास निर्माणका हिसाबले, आर्थिक समृद्धिका हिसाबले, रोजगारका हिसाबले होस्, हरेक हिसाबले धक्का दिनु पर्थ्यो, त्यो अब पार्टीहरूले, सरकारले, सत्ताले, यो नेताहरूले दिन सकिरहेका छैनन् है। यो यसको खाँचो छ। यो कसले दिने म अहिले नै भन्न सक्ने अवस्था छैन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त दर्शकवृन्द, तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। यहाँहरूकै प्रतिक्रियाका आधारमा हामीहरूले कार्यक्रमलाई थप परिष्कृत बनाउँदै लैजानेछौँ। आजको कार्यक्रमको श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
हस्, धन्यवाद।
साझा प्रश्न